Question number 70. Here cos PA into cos P minus 1 into A plus sin PA into sin within bracket P minus 1 into A है। हामीलाई चाहिँ यो LHS लिएर RHS cos A prove गर्नु छ। अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो cos A cos B sin A र sin B को फर्ममा छ है। यो पुरै PA लाई A मानिदिनुस् अनि यो P minus 1 bracket A लाई नि पुरैलाई B मानिदिनुस् ल। यो A अनि यसलाई यतातिरलाई B मानिदिनुस्, फेरि यतालाई यो A किनभने सेम सेम छ नि, PA PA त A मानिदिनुस्। त्यस्तै गरी यो P minus 1 A लाई B मानिदिनुस्। अब यो फर्मुला भनेको के हो त? cos A cos B plus sin A sin B त के हो? यो cos A minus B को फर्मुला हो। यो cos A cos B अनि plus sin A sin B भनेको के हो त? cos A minus B को फर्मुला हो है। यो रिजन मैले अगाडि नै लेखिदिएको छु। अब यहाँ तपाईले लेखिदिनुहोस्, यहाँ cos A भनेको के हो त? PA। अनि यहाँ है हामीले एकदम है यहाँ चाहिँ ब्राकेटहरू युज गर्नुपर्छ प्रोपर तरिकाले। ल मैले यो A अनि माइनस B भनेको P minus 1 into A ल। अब यहाँ चाहिँ के हो त? यसलाई ब्राकेट है हटाउँदा के आउँछ त? यो PA को PA खाली फोकरमा मैले यो गरिदिएँ है। यो स्टेप नगरेर डाइरेक्ट PA अनि PA minus cancel भएर A आउँथ्यो ल। मैले गरिदिएँ यहाँ सिम्पल स्टेपलाई मैले गाह्रो गरिदिएको छु है। यहाँ केही छैन, मैले A लाई के गरेँ त? कमन मैले लिएँ है A लाई। अनि यो के हो त? P अनि यो माइनस ब्राकेटवाला P minus 1 अनि यो A जस्ताको त्यस्तै छ है।